उत्तम। संसारमा वकालत पेसा खानदानी पेसा थियो, बाउको पछि छोरा, छोराको पछि नाति, तर हामीले त्यो सिद्धान्तलाई छोड्यौँ। त्यसैले अब म भन्छु कि हामीले कानुनी पेसामा उदारता अपनायौँ। हामी नयाँ नयाँ युवकहरूलाई ल्याउँथ्यौँ, खालि सिकाउने मात्रै होइन, उसको जीविकाको। धन्यवाद। हामीहरूको एउटा उखान छ, दाता ठुलो दान पाउने ठुलो होइन। आज तपाईँहरूले जो सम्मान गर्नुभयो, मेरो तर्फबाट नारायणमान विश्वजी लगायत सबैमा ठुलो ठुलो सम्मान छ। म ऋण तिर्न तयार छु। मेरो यो जो सम्मान म अर्पण गर्न चाहन्छु रत्नमान मास्के र तपाईँको मङ्गलमान। मेरो जीवनमा रत्नमान मास्केको बहुत ठुलो असर परेको छ। त्यो 9 सालको किसान आन्दोलन एउटा परिवर्तनको घटना आएछ। जब म काठमाडौँ आएँ, असनको मङ्गलमान किसान गरिबहरूको चाहिँ हुन्छ, भावना जति ठुलो होस्, ज्ञान जति होस्, अगर त्यसलाई तपाईँले प्रयोग गर्न पाउनु भएन भने त्यो ज्ञान र बुद्धि र भावना कुनै काम लाग्दैन। म पढैया थिएँ, पढेको थिएँ, तर मेरो ज्ञान र बुद्धि काम लाग्ने भएको थिएन। त्यो ज्ञान र बुद्धि मलाई कसले दियो? तल्लो जातका बिचमा, किसानको बिचमा काम गर्ने मलाई कसले मौका दियो, कसले अवसर दियो? त्यो हो रत्नमान मास्के। त्यसैले आजको सम्मान म उहाँप्रति अर्पण गर्छु। म काठमाडौँमा आएँ, म मङ्गलमान सानो सानो किसान गरिबहरूको निम्ति लडिरहेको मान्छेहरू थिएँ। त्यसैले दोस्रो मेरो सम्मान उहाँमा अर्पण म गर्न चाहन्छु। जीवन भनेको आफ्नै हो। मैले यो मेरो जीवनी तपाईँले पढ्नुभयो, तर त्योभन्दा पनि महत्त्वपूर्ण जीवन मेरो कानुनी जगत हो। जब म कानुनमा प्रवेश गरेँ, वकिल बने, संसारमा कहीँ पनि मैले भन्ने गरेको छु, Nepal Bar was the supreme in the world. Nepal Bar भनेको चाहिँ बडो उत्तम। संसारमा वकालत पेसा खानदानी पेसा थियो, बाउको पछि छोरा, छोराको पछि नाति, तर हामीले त्यो सिद्धान्तलाई छोड्यौँ। त्यसैले अब म भन्छु कि हामीले कानुनी पेसामा उदारता अपनायौँ। हामी नयाँ नयाँ युवकहरूलाई ल्याउँथ्यौँ, खालि सिकाउने मात्रै होइन, उसको जीविकाको निम्ति पाकेटबाट पैसा दिइदिकन हामीले आज सैकडौँ कानुनविदहरू, ठुला ठुला जुरिस्टहरू चाहिँ उत्पन्न यस प्रकार भए। म वासुदेव ढुङ्गानालाई बडो श्रद्धा गर्दछु कि उहाँले मलाई श्रद्धा गर्नुभएको छ, सहयोग गर्नु। त्यसैले म भन्छु, अगर रत्नमान मास्के नभएको भए, मङ्गलमान नभएको भए, मेरो तल्लो तहको जनताको बिचमा काम गर्नलाई चाहिँ म मौका पाउने थिइनँ, त अवसर पाउने थिएँ। मेरो भक्तपुरको सम्बन्ध चाहिँ गोविन्द दुवाल, उहाँ चाहिँ 14-15 वर्षको उमेरको हुनुहोला, किसानका मुद्दाहरू लिलिकन म आउनुहुन्थ्यो। त्यसैले मेरो भक्तपुरसँग बहुत घनिष्ठ सम्बन्ध छ। त्यसको श्रेय अगर कसैलाई हो भने गोविन्द दुवालको हो। मलाई एक दिन छक्क लाग्यो, कहिले कहिले कुनै कागज ल्याउनु हुनुहुन्थेन, कुनै काम ल्याउनुहुन्थ्यो, म उहाँलाई हप्काउँथेँ, किन ल्याउनु भएन भन्थेँ। एक दिन त राष्ट्रिय पञ्चायतको सदस्य भएर आउँदाखेरि म अचम्मित भएँ, जुन बच्चालाई मैले गाली गर्थेँ, सम्झाउँथेँ, बुझाउँथेँ, त्यो बच्चा त माननीय भएछ, आफूलाई दङ्ग लाग्यो। त्यसैले मेरो भक्तपुरसँग सम्बन्ध चाहिँ किसानको सम्बन्ध हो गोविन्द दुवाल। त्यसैले यिनीहरूप्रति मेरो सम्मान व्यक्त गर्दै आफ्नो सम्मानलाई उहाँको सम्मानको योगदान दिँदै उहाँ नै कारक हुनुहुन्छ, म त प्राप्ति हुँ। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता आदरणीय।